नमस्कार, म अर्बिन कुमाई, एडभोकेट, दार्जिलिङ। र आज तपाईहरुको माझमा म विगतमा श्री सञ्जय ठकुरीज्यू गृहलक्ष्मी एनडब्ल्यूआर डाइरेक्टरको तर्फबाट लगाएको आरोपमाथि अझ थप स्पष्टीकरण दिन चाहन्छु। र जुन जमिन बतासेको 4 पोल 1 पावा मलाई 2019मा लोक अदालत, नेसनल लोक अदालतले बेच्ने जिम्मा एज ए लिक्विडेटर दिएको थियो र त्यसपछि मैले धेरै लामो छानबिनपछि बतासेमा गृहलक्ष्मीको 8.5 पोल जमिन पहिला रहेको पाएँ र त्यसबाट 2005मा नै पावर अफ अटर्नीबाट बेचिसकेको पाएँ। त्यसपछि धेरै प्रकारको समस्या झेल्दै मैले 2023मा कानुनी हिसाबमा नेसनल लोक अदालतले दिएको आदेशअनुसार 4 पोल 1 पावा जमिनको रेजिस्ट्रेसन भएको हो र अहिलेसम्म किन्ने पार्टीले पोजेसन पाएको छैन। मैले पहिला नै तपाईहरूलाई अवगत गरिसकेको छु र त्यस जमिनमा अरूको क्लेम रहेको छ र यस विषय मैले हाम्रा रिकभरी कमिटीका मेम्बरहरूलाई पनि जनाइसकेको छु। र विगत कन्ज्युमर केसमा जुन बतासेको जमिनको कागज बुझाएको थियो, कोर्टमा जुन कागज बुझाएको थियो, त्यहाँ चाहिँ अहिले हामीले हेर्दाखेरि गृहलक्ष्मीको जमिन नभएको जान्न पाइयो। र यसै विषयमा अर्को पार्टीले अहिले सिभिल कोर्टमा मुद्दा दायर गर्नुभएको छ र केस नम्बर हो तपाईँको टाइटल सुट नम्बर 12/2024। यो चाहिँ यो केस गरेको चाहिँ नोटिस हो र सिभिल कोर्टमा तपाईँको त्यही जमिनको लागि चाहिँ अर्को पार्टीले, अन्य पार्टीले चाहिँ त्यसमा चाहिँ तपाईँको केस दायर गरेको छ र यस विषयमा पनि मैले उहाँहरू रिकभरी कमिटीलाई पनि अवगत गराइसकेको छु। र अब बतासेमा किन्ने पार्टीलाई पैसा फर्काउने जस्तो अवस्था आएको छ र म यहाँबाट तपाईँहरूलाई यही भन्न चाहन्छु कि म्यानेजमेन्ट पक्ष साथै रिकभरी कमिटीले सटिकसँग छानबिन गरी यस समाधानको समाधान गर्नु पर्नेछ। धन्यवाद।
जुन तपाईँले अहिले केसको कुरा गर्नुभयो नि, यो केस चाहिँ मतलब गृहलक्ष्मीलाई लगाएको या सञ्जय ठकुरीलाई लगाएको?
यो चाहिँ तपाईँको जुन अब गृहलक्ष्मीले जुन उयो गरेको थियो, अब सञ्जय ठकुरी हाम्रो एज ए डाइरेक्टर है, उहाँले चाहिँ जुन जमिनको त्यो कागज बुझाउनु भएको थियो नि कोर्टमा हो, त्यो कोर्टमा बुझाउने कागजमाथि चाहिँ त्यही माथि चाहिँ कोर्टले अर्डर गरेको थियो है, त्यो चाहिँ जमिन बेच्नु भनेर मलाई चाहिँ लिक्विडेटर राखेको थियो है। तर अहिले चाहिँ त्यही जमिनमा चाहिँ उसको होइन जमिन, त्यो गृहलक्ष्मीको होइन र हाम्रो हो भन्ने अर्को पार्टी निस्क्यो है। त्यो पार्टीले चाहिँ अहिले केस फाइल गरेको छ, यो सिभिल कोर्टमा गरेको छ उसलाई, अब यो जसले किन्यो त्यही पार्टीलाई, अहिले जसले किनेको छ त्यो पार्टीलाई।
कसलाई चाहिँ गरेको छ, गृहलक्ष्मीलाई या सञ्जय? हजुर, मतलब
हजुर
ए मतलब गृहलक्ष्मीलाई पनि होइन, सञ्जय ठकुरीलाई पनि होइन।
होइन कि उनीहरूलाई त दिइसकेको हो नि त, उनीहरूलाई त गर्ने कुरा आएन नि हो, उनीहरूलाई दिने कुरा आएन।